ट्रम्पलाई एउटा अप्ठ्यारो के छ भने यदि रिपब्लिकनहरूको हाउसमा कन्ट्रोल भएन हाउस अफ रिप्रेजेन्टेटिभमा भने त्यहाँ इम्पिचमेन्ट हुन्छ क्या, महाअभियोग लाग्छ।
भनेको उनलाई चाहिँ महाअभियोग लाग्छ।
अनि महाअभियोगको चाहिँ फेरि प्रस्ताव सामान्य यहाँ जस्तो दुई तिहाई होइन, सामान्य बहुमत पुगेपछि 51%ले जाने हो। बरु त्यहाँ आर्थिक विधेयक पास गर्न चाहिँ 61%, 60% चाहिन्छ, राष्ट्रपतिलाई इम्पिच गर्न 51%ले।
51%।
अनि ट्रम्प चाहिँ नि राष्ट्रपतिबाट चाहिँ नि बाहिर हुने बित्तिकै जेल जानुपर्छ। त्यो चाहिँ राष्ट्रपतिलाई पार्डन हुनेछ भनेको क्षमादान गर्ने व्यवस्था छ। उनलाई लागेको आरोप चाहिँ त्यो एप्स्टिन फाइलमा कम उमेरका नाबालिग केटीहरूसँगको जुन ऊ छ त्यो सिरियस क्रिमिनल अफेन्स भन्छ क्या, गम्भीर अपराध हो। अनि राष्ट्रपतिको पदबाट सिधै जेल जानुपर्ने हुन्छ
यदि उनी मिड टर्ममा चुनाव हारे र महाअभियोग फेस गरेर उनी महाअभियोगबाट 51%बाट हारे भने।
हारे भने, हारे भने। त्यो हुँदा यतिखेर चाहिँ त्यहाँ प्राइमरीहरू मतदाता प्रभावित गर्नुपर्ने छ त्यहाँ। अनि धेरै ठाउँमा डेमोक्रेटहरूले पनि यिनीहरूको चाहिँ पर्फर्मेन्स यिनीहरूका उम्मेदवारभन्दा राम्रो देखिया छ। अनि मतदाता प्रभावित गर्न त्यहाँ त के भने ट्रम्पले कम्प्लिट सरेन्डर गरो भन्ने खालको विपक्षीले प्रचार गरो, गरेपछि सरेन्डर गरेको होइन भनेर उसले ठोकठाक गर्न खोजेको।
ए अँ अँ
त्यो अमेरिकाको आन्तरिक राजनीतिले गर्दा धेरै देश विदेश अरू देशले दुःख पाउँछन्। अर्को कुरा सेप्टेम्बरमै यहाँ चाहिने इजरायलमा प्रधानमन्त्रीको चुनाव हुँदैछ। नेतन्याहु पावरमा रहेन भने पनि भ्रष्टाचारका मुद्दा छ, उसको त फाँसी नै हुन्छ भन्ने छ होइन। अनि यिनीहरूलाई दुइटैलाई चुनाव जित्नै पर्ने दबाब परेपछि मतदाता प्रभावित गर्न अहिले त्यो भइराखेको कुरा हो क्या
इरानमाथिको आक्रमण।
आक्रमण।
अब यस्तो भयो नि, मतदाता प्रभाव पार्न त हो होइन, तर कहिलेकाहीँ ट्रम्पले रोक्या जस्तो गर्छन्, कहिलेकाहीँ ट्रम्प चाहिँ ठोक्या जस्तो गर्छन्। ट्रम्प एउटा शक्तिशाली मुलुकको राष्ट्रपति हुन् नि आजको दिनमा। शक्तिशाली मुलुकको राष्ट्रपति यति धेरै तरल भइदिँदा अथवा यति धेरै चाहिँ अस्थिर भइदिँदा, अनस्टेबल भइदिँदा यसले चाहिँ अमेरिका मात्रै होइन सिङ्गो मुलुकको राजनीतिक अवस्थालाई चाहिँ यसले असर पार्दैन सिङ्गो विश्वको।
विश्व यसले त पारिराखेको छ, तर सबैभन्दा ठुलो घाटा चाहिँ अमेरिकालाई नै भइराखेको छ क्या। जे भए पनि योभन्दा अगाडिसम्म अमेरिकाले सम्झौता गर्छ,
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
पालना गर्छ भन्ने थियो होइन। अब अहिले त त्यो प्रक्षेपण नै गर्न सकिँदैन नि त, अब एक घन्टापछि के गर्ला भनेर।
त्यही त,
अब अमेरिकासँग कुनै सम्झौता डिल गर्नु कुनै औचित्य छ त?
एक घन्टामा के हुन्छ थाहा छैन।
कागजमा सही गरेर आयो, एक घन्टापछि अर्को कुरा गर्छ। यसले अमेरिकाकै आफ्नो हैसियतलाई जुन चाहिँ नि संसारको महाशक्ति देश थियो भन्ने थियो नि, त्यो कुरा नै यसले चाहिँ नि क्षयीकरण गरिराखेको छ।
अब अमेरिका संसारको महाशक्ति रह्यो कि रहेन यति बेला?
अहिले अब त रहेन
रहेन भनौँ भने अब विश्वका लगभग 60-65 ठाउँमा लडाइँका फ्रन्ट रहेछन्, त्यो सबै फ्रन्टमा अमेरिका नै छ क्या।
होइन। अब यस्तो हो, उसका चाहिँ करिब करिब 800 ठाउँमा मिलिटरी बेस छन् होइन। संसारको सबैभन्दा ठुलो फ्लिट छ, सबैभन्दा ठुलो एयरफोर्स छ, सबैभन्दा ठुलो चाहिने सेकेन्ड ठुलो सङ्ख्याले चाहिने मरिन छ, युएस मरिन कर्प्स भन्छ होइन। तर कुरा के हो भने कुनै पनि फ्रन्टमा अहिलेसम्म तपाईँको इरानको घटना जस्तो ब्लो चाहिँ भेटिया थिएन क्या
कुनै पनि फ्रन्टमा
अहिलेसम्म।
अफगानी के अरे तपाईँको भियतनाम वारपछि अमेरिकाले अहिले भेटेको ब्लो सबैभन्दा ठुलो ब्लो हो,
ए भियतनाम वार पछिको ठुलो झड्का हो इरान, त्यो स्तरको भेटेको थिएन।
यो झड्का हो। अब नम्बर अफ मान्छे मरेको कुराले भियतनाममा सङ्ख्या धेर मरेको चाहिँ हो होइन, तर के भने त्यतिखेर चाहिँ नि विश्व अर्थतन्त्र अमेरिकाको ग्रिपमा थियो। अब त यसलाई कतिखेर छोड्ने भनेर चाहिँ नि वैकल्पिक व्यवस्था भइराखेको अवस्था छ क्या, जसले गर्दा अमेरिका महाशक्ति देश होइन।
अब जस्तो नि
अनि अर्को कुरा चाहिँ नि इरान युद्धपछि संसारको भूराजनीतिमा ठुलो परिवर्तन आयो भन्ने सङ्केत चाहिँ इरानमा आक्रमण गरेपछि संयुक्त राष्ट्र सङ्घका सबै स्थायी सदस्य देशहरूका चाहिँ head of state, head of government चाहिँ नि कोही कोही त दुईपल्ट पनि बेजिङ पुगिसके क्या होइन। अब तपाईँको चाहिँ नि अमेरिकनले हतियार अहिले चाहिँ भन्दैछ, चिनलाई डाइरेक्ट पहिल्यैदेखि तपाईँको चाहिँ नि आरोपित गर्न सकिया थिएन नि त होइन। अब तेल किनस् भने टेरिफ लगाउँछु भने उनीहरूले वास्तै गर्दैनन् भने अहिले अमेरिकालाई चीन जति चाहिन्छ चिनलाई अमेरिका त्यति चाहिँदैन क्या अहिले।
अमेरिकालाई चीन चाहिने ठाउँहरू के हुन् त? के के कुरामा चाहिँ अमेरिका चीनसँग निर्भर पर्नुपर्ने छ?
अब तपाईँको अमेरिकाको कृषि चिनमा निर्भर छ होइन, कृषि उत्पादन। त्यसपछि यो खानीहरूको जुन छ नि ओर भन्छ घाउ, जसबाट चाहिँ एलिमेन्टहरू निकालिन्छ, त्यो चिनमा उसले प्रशोधन गर्न लाने हो। अनि एकदम हाई भ्यालु म्यानुफ्याक्चरिङ भनिन्छ र हतियार उद्योग, त्यसको लागि चाहिने चाहिँ यो रेयर अर्थ एलिमेन्ट भन्छ अनि म्याग्नेटहरू, त्यो चाहिँ नि सबै चिनमा निर्भर हुन्छ।
उसँग छैन अमेरिकामा यी कुराहरू?
उनीहरूले त इन्डस्ट्री नै उद्योगै छैन। एउटा तपाईँको 2020मा कोभिड सुरु भएपछि अनि मास्क चाहिँ उत्पादन भएन, चिनसँग न्यु खोजिराखेको थियो। अनि मास्क उत्पादन गर्न चिनबाट चाहिँ फ्याक्ट्री लगेछन्। त्यो फ्याक्ट्री प्लान्ट जोड्ने नै मान्छे नभएपछि अनि त्यो चाइनिज इन्जिनियरहरूले चाहिँ यताबाट जुममा बस्ने अनि उता उसले देखाउँछ, अनि चाइनिज इन्जिनियरले यसो गर भनेर चाइनिजमा भन्छ, उसले अङ्ग्रेजीमा भनेर अनि त्यसरी मास्क बनाउने प्लान्ट लगाएको हो। त्यो न्युयोर्क टाइममा एकदम लामो त्यहाँ चाहिँ नि ऊ आछ त्यो बेलाको रिपोर्ट। अब अर्को चाहिँ नि यो 2018 को मार्च 12 हो कि 9 तारिकमा ट्रम्पले चाहिँ नि चिनमाथि एट्याक गर्ने एउटा अर्डरमा हस्ताक्षर गरेको रहेछ। यो चाहिँ नि रेनमेन युनिभर्सिटीमा इन्टरनेसनल फाइनेन्स पढाउने तपाईँको सी जिनपिङलाई सल्लाह दिने 100 जना सल्लाहकारभित्रको पर्ने एकजना चाइनिज प्रोफेसर हो। मैले चाइनिजको नाम अलि सम्झिन गाह्रो हुन्छ, मैले नाम चाहिँ अहिले सम्झिन सकिनँ, म पछिसम्म सम्झ्यो भने नाम पछि भनौँला। उनले चाहिँ एउटा चाइनामा यो पब्लिक डिबेट हुने gancha.cn भन्ने छ वेबसाइट, त्यहाँ चाहिँ मैले अङ्ग्रेजीमा लेखेका चाहिँ नि 8वटा आर्टिकल त्यहाँ फिचर पनि गरेका छन्, मेरो पनि प्रोफाइल छ। अनि म त्यो चाहिँ नि चाइनिज साइटमा गएर त्यहाँबाट आएको चिज चाहिँ नि गुगल ट्रान्सलेसन गरेर पढ्छु। अनि मैले पढ्दा चाहिँ के भने युद्धको अर्डर चाहिँ नि डिक्लेयर घोषणा गरेको रहेछ, मोबिलाइजेसन भयो। 14 घन्टा डिप्लोइमेन्टको 14 घन्टा अगाडि वार सिमुलेसन गरिएछ, सिनारियो के हुन्छ भनेर सिमुलेसन गरेपछि चिनले पनि अमेरिकालाई ठुलो चाहिँ क्षति पुर्याउने, चिनलाई पनि अमेरिकाले क्षति पुर्याउने।
तर एक वर्षपछि चाहिँ प्रत्येक वर्ष अमेरिकामा 6000 केटाकेटी मर्ने भन्ने रहेछ एक दिनमा। एक दिनमा एक वर्षपछि 6000 अमेरिकन केटाकेटी मर्ने रहेछ। किन भन्दाखेरि त्यो भ्यागुते रोगको चाहिँ नि खोप बनाउने र मेटेरियल चाहिँ चिनबाट जाँदो रहेछ। चीन चाहिँ नि ले निर्यात प्रतिबन्ध लगायो भने भ्यागुते रोगको औषधि सुई हान्न नपाएर अमेरिकन केटाकेटी मर्ने रहेछन्, होइन? 15 दिन सप्लाई चेन भयो भने अमेरिकाको चाहिँ नि सबै यो मलहरूको चाहिँ सेल्फ खाली हुन्छ, त्यो र्याक चाहिँ, होइन? अनि यसले गर्दाखेरि अमेरिकाले चाइनालाई कुट्यो भने अमेरिकनलाई दुख्छ।
चाइनालाई कुट्यो, खतरा कुरा भन्नुभयो त।
हो।
अमेरिकाले चाइना कुट्यो भने अमेरिकालाई दुख्छ?
जस्तो एउटा त्यतिखेर टेरिफ वार त्यो अघिल्लो पल्ट 2018को 9 कि 10 तारिकै होइन 12 तारिकमा अनि अमेरिकाले 250 बिलियन डलरको टेरिफ लगायो चाइनामाथि। अनि उनीहरूले पनि रिटालिएट गरे, होइन? अनि त्यो टेरिफ लगाउँदा चाहिँ पर हाउस होल्ड चाहिँ न्युयोर्क टाइमले चाहिँ $1200 बढो भन्छ, वासिङटन पोस्टले $1100, वाल स्ट्रिट जर्नलले चाहिँ नि $1000 चाहिँ नि पर हाउस होल्ड खर्च बढो अरे क्या। अब टेरिफ भनेर चाइनालाई कुटेका आम अमेरिकन नागरिकको चाहिँ नि गोजीबाट पर हाउस होल्ड $1200-1300 एक्स्ट्रा गयो। अनि उसलाई कुट्दा उसलाई दुखेको होइन त।
अब एउटा कुरा नि, जस्तो यो अहिले जे भइरहेछ, इरानमा आक्रमण भएको छ होइन, इरानको आक्रमण नेतन्याहुले आफूले आफ्नो राजनीति जोगाउनलाई अथवा ट्रम्पले आफ्नो राजनीति जोगाउनलाई मात्रै गरे हुन् कि धेरैले भन्छन् यो पछाडि डिप स्टेटको हात छ। अब डिप स्टेट भने ठुल्ठुला व्यापारीहरू होलान् जसले युद्धमा पैसा लगानी गर्छन्।
होइन, यस्तो हाम्रोमा फेरि
अब यो यहाँ धेरै यो चर्चा भयो क्या, तपाईँसँग मैले डिप स्टेटको चर्चा अहिलेसम्म गरेको छैन। यो ट्रम्पभन्दा पनि माथि महा ट्रम्प पनि छन्, नेतन्याहुभन्दा पनि माथि महा नेतन्याहु पनि छन्। त्यो डिप स्टेट हुन्, तिनीहरूले सीलाई पनि खेलाउँछन्, तिनीहरूले पुटिनलाई पनि खेलाउँछन्। यो सबै शक्ति रिमोट एउटै डिप स्टेटको हातमा छ। यो सिटी अफ लन्डनभित्र रहन्छन् यिनीहरू, सबै यिनीहरूले चलाएछन् भन्छन्। यो के हो यो खास?
होइन, अब हाम्रोमा धेरै यस्ता कुरा चाहिँ अलि चल्छन्। डिप स्टेट भनेको चाहिँ नि के भने एउटा अङ्ग्रेजीमा भनाइ छ क्या, President and vice president of United State are the clowns and the White House is the circus, real power vested to the deep state भन्छ। त डिप स्टेट भनेको चाहिँ फेरि त्यो अर्को चिज होइन क्या, युएस मिलिटरी हो डिप स्टेटको एउटा कम्पोनेन्ट। अर्को चाहिँ तिनीहरूका 19वटा इन्टेलिजेन्स एजेन्सी छन्।
हो, यो कुरा गरौँला भनेको थियौँ नि हामीले अस्ति। यो भन्नुहोस् त के के हुन् अमेरिकाका 19 इन्टेलिजेन्स,
अब जस्तो एफबिआई भन्ने छ, आन्तरिक सिआइए भन्ने छ, एनआइए भन्ने छ, यस्ता 19वटा छन्।
उनीहरू के के काम गर्छन्? सिआइए बाहेकका हुन् नि, सिआइए जस्तै शक्तिशाली हुन्?
अब है शक्ति आफू आफ्नो उनीहरूलाई चाहिँ नि क्षेत्राधिकार तोकिया छ, त्यो गर्ने 19वटा चाहिँ इन्टेलिजेन्स कम्युनिटी छ, त्यो डिप स्टेटको पार्ट हो। अनि अमेरिकन ब्युरोक्रेसी हो, होइन? त्यसपछि चाहिँ नि वाल स्ट्रिट हो। अब ती कहाँ गर्छन् भन्ने चाहिँ त्यही त्यहाँका धनी व्यापारी मान्छेहरू, धनी मान्छेहरू हुन्। त्यो अमेरिकन स्टेट चाहिँ तिनीहरूको इन्ट्रेस्टमा चल्छ भन्ने हो क्या। यिनीहरू चाहिँ क्लन भनेको चाहिँ जोकर हुन्।
ट्रम्पहरू
ट्रम्पहरू जोकर, उनीहरूले नचाहिराख्ने हो, त्यो भनेको हो क्या खास चाहिँ।
डिप स्टेट भने। अनि ट्रम्प ल्याउने कि बाइडेन ल्याउने कि को ल्याउने भन्ने उनीहरूको हातमा हुन्छ।
त्यो जस्तो चाहिँ नि केनेडीलाई चाहिँ नि सिआइएले गोली हानेरै मारो भनिन्छ नि त, उनीहरूको इन्ट्रेस्टको विरुद्ध काम गर भने चाहिँ नि त्यो टिक्दै टिक्दैन। जस्तो एउटा चाहिँ तपाईँले पढ्नुभयो होला त्यतिखेर, यो नोभेम्बरको चाहिँ नि इलेक्सन हारो अनि त्यहाँ ट्रम्पले त्यतिखेर, अनि त्यो सत्ता हस्तान्तरण चाहिँ होइन जनवरी 20मा हुन्छ क्या, जहिले पनि त्यो नियम हो।
ट्रम्पले मानेनन् उनले चाहिँ गर्न, त्यो त उनीहरूको जहिले पनि हुन्छ।
अब राष्ट्रपति भइसकेको मान्छे, त्यसको चाहिँ एक्सले एकाउन्ट सस्पेन्ड गरिदियो ट्रम्पको, फेसबुकले एकाउन्ट बन्द गरिदियो, युट्युबले त्यो ट्रुथ सोसियल त्यही भएर आफैले खोलेको आफ्नो भन्न, अनि युट्युबले भिडियो डिलिट गरिदियो होइन। अनि यो के अरे एप्पलले आइफोन ह्याक के अरे ब्लक गरिदियो,
सबै कुरा।
अनि व्हाइट हाउसभित्र भएको टेलिफोन चाहिँ त्यहाँको सेक्युरिटीले उठाउन दिएन
बाफ्रे।
होइन। स्टेट भनेको स्टेट हो। मैले त्यही भएर अघि हाम्रोमा स्टेट किन भएन भन्दा यी सबै गएर त्यो स्टेट चलाउने, त्यहाँ त आगो लाउन खोज्नेलाई चाहिँ नि सबैलाई पक्रेर थुन्ने, उयो गर्ने गर्नुपर्ने, उही आगो लगाउन आफैले सुरक्षा भएको छुट दियो। त्यही भएर मिलिटरी भनेको जुनसुकै देशको, ब्युरोक्रेसी भनेको जुनसुकै देशको चाहिँ, अनि यो इन्टेलिजेन्स भनेको डिप स्टेट हो। हरेक देशमा डिप स्टेट हुन्छ, नेपालमा बाहेक
नेपालमा पनि त हुन्छन् होला नि।
भएन। डिप स्टेट भयो त आफूलाई जिम्मामा भएको चाहिँ नि सिंहदरबार जलाउन दिन्छ त आर्मीले?
नेपाल मात्रै हो डिप स्टेट नभएको होइन?
नभएको। त्यो डिप स्टेट थियो भने त्यो के अरे त्यतिखेरको मुख्य सचिव र गृह सचिव चाहिँ नि एउटा चाहिँ जेलमा भएको कैदीलाई निकाल्न चाहिँ कृत्य कागज गर्दै दौडिन्थे। हाम्रो त समस्या डिप स्टेट नभएर हो।
तर डिप स्टेटलाई यहाँ गलत तरिकाले व्याख्या गरिन्छ।
ए हो
डिप स्टेट भनेका व्यापारी हुन्, घराना हुन्, उनीहरू पैसा कमाउनका लागि।
होइन, त्यो पनि अब जस्तो आर्मी किन हुन्छ भन्दा धनी मान्छेको उद्योग धन्दा पनि गरिदियो भने त्यसले अरूलाई रोजगारी दिने हो नि त। सम्पत्ति बालको सम्पत्ति रोक्दैन, पुलिस, आर्मी, अदालत किन चाहियो भन्दा त्यही तिनवटा कुरा, लाइफ, लिबर्टी एन्ड प्रपर्टीको रक्षा गर्न हो। अनि यो चाहिँ नि के हुन्छ भन्दाखेरि राजनीति आउने जाने हुन्छन्, तर स्थायी सरकार भन्छ नि, ब्युरोक्रेसी स्थायी सरकार भनेको तिनीहरू त स्थायी हुन्। सेना स्थायी शक्ति हो, हाम्रो चाहिँ नि निजामती कर्मचारी प्रशासन स्थायी हो। मिडियाको काम पनि त अमेरिकन कुनै पनि मिडियाले त्यो अमेरिकन स्टेटको विरुद्ध कहिले लेख्दैन। अमेरिकन गभर्मेन्टको विरुद्ध, प्रेसिडेन्टको विरुद्ध कोही चाहिँ नि सिनेटरले फटाइ गरेको छ भने गर्छ, तर आफ्नो अमेरिकन स्टेटको विरुद्ध कहिले पनि बोल्दैन। नोम चोमस्की त्यो यत्रो विद्वान भन्छन्, उनको कोठामा चाहिँ नि त्यो प्रोफेसरको फोटो हेर्नुहोस् त, अमेरिकन झन्डा फहराइरहेको। किनभने नोम चोम्स्कीले गर्ने भनेको अमेरिकी सरकारको आलोचना गर्ने, अमेरिकी राज्यको होइन। राज्यमा त धेरै अङ्ग हुन्छन्, त्यसले राज्य जोगाउने हो।
अब जस्तो अहिले यहाँले मिड टर्मको कुरा पनि गर्नुभयो, इजरायलको प्रधानमन्त्रीको कुरा पनि गर्नुभयो, चुनाव, प्रधानमन्त्रीको चुनाव। सबैभन्दा डरलाग्दो त पश्चिम एसियाकै युद्ध छ। अहिले हाम्रो यहाँ बजार पनि त्यसैले प्रभाव पारेको छ, इन्धनमा पनि त्यसैले प्रभाव पारेको छ। हर्मुज बडो उसको रणनीतिक महत्त्व, ओमन र इरानले त्यसलाई चाहिँ रणनीतिक महत्त्वका रूपमा उनीहरू प्रयोग गर्दै आइरहेछन्। यो लडाइँ चाहिँ अमेरिकाको के बाध्यता छ कि इरानमा लड्न पर्ने? इजरायलको त बाध्यता छ, ऊ ग्रेटर इजरायलको कुरा गर्छ, त्यसको बाधक इरान भएको छ।
यस्तो हो क्या।
अमेरिकाको ट्रम्पलाई त्यहाँ हान्नुपर्ने बाध्यता के छ, अथवा उनलाई कसले हान्न कर गर्छ, उनी त्यहाँबाट किन बाहिर निस्किन सक्दैन?
अब यो यस्तो छ, यो चाहिँ नि अमेरिका चाहिँ नि महाशक्ति देश, सुपर पावर, हेजेमोन भन्छ क्या, प्रभुत्ववादी देश भन्छन्। ऊ विरुद्ध कोही खडा भयो भने त्यसलाई जसरी पनि सिध्याउने भन्ने हो। अब मध्य एसियामा चाहिँ नि तपाईँको इरान उभिया छ, उसलाई 40 वर्षदेखि चाहिँ आर्थिक प्रतिबन्धहरू लगाइराखेको छ। त्यो किन भन्दा मेरो विरुद्ध उभियो भनेर उभिँदै नदिने हो। एकचोटि हेनरी किसिन्जरले आइडियलिजम भर्सेस रियलिजम भन्ने एउटा आर्टिकल लेखेको छ, त्यो न्युयोर्क टाइममा हो कि वासिङटन पोस्टमा मैले पढेको आर्टिकलको टाइटल त्यही हो। अमेरिकाको पहिलो काम भनेको अमेरिका विरुद्ध उभिने कुनै पनि बाह्य खतरालाई कुनै हालतमा पन्छाउने भन्ने हो, होइन। मध्यपूर्वमा चाहिँ नि मध्य एसियामा अमेरिकासँग उभियो इरान, होइन, त्यसलाई पन्छाउने हो। तर अहिले चाहिँ के भयो भन्दाखेरि त्यो परिस्थिति चाहिँ उल्टिसकेको थियो।
हो। इरानमा के त्यस्तो, जस्तो इराकमा पनि आक्रमण गरे हो नि त, सद्दाम हुसेनको त्यो हालत बनाइदिएको हो, हामीले त्यहीँ देखिरहेछौँ। अरब स्प्रिङ चलायो, त्यत्रो लामो प्रयासपछि सिरियालाई पनि तहस नहस बनाइदियो। आज सिरियामा बसर अल असद पनि टिक्न सकेनन्, होइन। इरानमा पनि यो प्रयास गरिरहेछ। इरानमा चाहिँ के त्यस्तो शक्ति छ इरानसँग कि पछाडि रुस र चीनै भएर अहिले पनि मिसाइल किन्न चीनसँग प्रस्ताव गरिरहेछ? ट्रम्पले पनि पटक पटक चीनलाई कहिल्यै चेतावनीको भाषामा इरानलाई हतियार नदेऊ है, नबेच है, नत्र तिमी पनि फेरि मेरो उमा पर्छौ भनेर त्यहाँ धम्की पनि दिएको सुनिन्छ। यो पछाडि रुस र चीन भएर इरान यसरी अमेरिकाको अगाडि शक्तिशाली भएर उभिन सकेका हो कि, टिक्न सकेका हो कि, आफ्नै शक्तिले हो कि, अथवा उसको आफ्नो अर्ग्यानिक केही छ कि, अथवा त्यहाँको भौगोलिक अवस्थाले इरानले यसरी फेस गरिरहेछ?
पहिलो कुरो चाहिँ इरान भनेको अमेरिकाभन्दा चाहिँ नि तपाईँको 5 गुणा पुरानो देश हो। इरान अमेरिका भएको 250, 5 गुणा अरे 10 गुणा, यो 250 वर्ष पुग्यो।
त्यहाँको सभ्यताको हिसाबले
इरान भनेको 2500 वर्ष पुरानो सभ्यता हो। अनि त्यो देशका मान्छेको एउटा आफ्नो सभ्यताको पहिचान छ, आफ्नो देशप्रति एक खालको गौरव छ र बाह्य शक्तिले आक्रमण गर्दा डटेर सामना गर्नुपर्छ भन्ने छ। जस्तो एउटा उदाहरण, म अब चाहिँ सारा तोडफोड गरिदिन्छु भनेको थिएँ, सारा पुलमा आएर नागरिक आयो नि, अब उसले सिभिलाइजेसन सक्छु भनेपछि सब मान्छे सडकमा आइदिए।
सबै सभ्यतै सक्छु भने हो नि त उसले त।
अनि हामीले भने जस्तो इरानमा चाहिँ 1953मा अमेरिकन र ब्रिटिसहरूले मोसादेको सरकार यसरी हाम्रोमा जस्तै कु गरेका हुन् क्या। तर यो खोमेनीहरू चाहिँ नि पछि जन्मिने कारण बन्यो। 79मा चाहिँ नि त्यो पहलवीलाई भगाइदिए अनि इस्लामिक रिभोल्युसन भयो। अब उनीहरूको सबैभन्दा ठुलो आधार भनेकै त्यो सभ्यतामा आधारित देश हो। एउटा अमेरिकनभन्दा पुरानो सभ्यता छ। एभ्री इरानियनले अमेरिकनभन्दा आफूलाई सुपेरियर ठान्छन्। अर्थ छैन भने आम्दानीले अमेरिकन जति अमेरिकनको जस्तो छैन, पर क्यापिटा इन्कम छैन, त्यो नहुँदा हुँदै पनि हाम्रा अगाडि अमेरिकनहरू इन्फेरियर हुन् भन्ने छ उनीहरूको, त्यो एउटा भावना छ, सुपेरियर हुन् भन्ने।
अर्थतन्त्र त डामाडोल छ नि त त्यहाँको, आफूहरू नै सुपेरियर हो भनेर।
दोस्रो कुरा चाहिँ नि भूगोलले त्यसलाई तपाईँको चाहिँ नि सहायता गरेका छ। जस्तो पश्चिमतिर जार्गोस माउन्टेन छ, पूर्व दक्षिणतिर इरानसँग पनि माउन्टेन नै छ, अनि उत्तरपट्टि चाहिँ त्यो एउटा क्यास्पियन सी भन्ने छ होइन। अनि त्यहाँ आउनको लागि चाहिँ ग्राउन्ड ट्रुप्स नलगिकन त्यो फायर पावर भनेको बम पड्काएर मात्रै इरान कब्जा हुँदैन होइन। अनि अघिल्लो जुनमा चाहिँ नि 12 दिने युद्धमा चाहिँ नि इरानीहरूले हाम्रो कमजोरी के हो भन्दाखेरि सेन्ट्रलाइज कमान्ड छ, सेन्ट्रल चाहिँ ध्वस्त भयो भने अटोमेटिक कब्जा गर्छ भनेर अहिले कोहीले 9 भन्छन्, कोहीले 11 भन्छन्, कोहीले 32 33वटा चाहिँ डिसेन्ट्रलाइज कमान्ड छ अरे इरानको।
इरानको।
अब यति सङ्ख्या भन्ने छैन, न्यूनतम 9 भन्छन्, अधिकतम 33 भन्छन्। अनि यो कमान्ड डिसेन्ट्रलाइज गरिसकेपछि अब इरानमा चाहिँ नि अमेरिकाले ग्राउन्ड ट्रुप्स नगरे, स्थल सेना नलगी हुँदैन
अब स्थल सेना लैजाने पनि त घोषणा गरिरहेछन् ट्रम्पले।
होइन, गरिराखेको। तर स्थल सेना लग्यो भने चाहिँ अमेरिकालाई त्यो क्याटास्ट्रोफिक हुन्छ, किनभने त्यो चाहिँ पहाडी बाटो छ। जस्तो नेपालमा इन्भेड गरेर तपाईँको चाहिँ नि स्थल सेना आयो काठमाडौँ भने पोसिबल रुट के हो भन्दा एउटा त मुगलिन नारायणघाट, नारायणघाट मुगलिन हुँदै आउने हो। त्यो सेनाको चाहिँ नि लावा लस्कर चाहिँ मुगलिन कटेर यता आएपछि उता मुङलिनदेखि तलको चाहिँ नि माथि पहाडबाट ढुङ्गा झारेर चाहिँ नि बाटो थुन्ने, अनि यता चाहिँ नि किस्ने भिरमा ढुङ्गा चाहिँ राखेर बाटो थुन्ने र बिचमा हो भने ढुङ्गा लडाएरै त तल आउँछ नि त।
नेपाली जनताले तल आउँछ।
पहिला नेपालीले पनि अङ्ग्रेजलाई त्यसरी गरेको होइन, त्यस्तै घाँटी घाँटी छ, त्यस्तो सीमित एरियाबाट इरान छिरिन्छ।
यस्तै भूगोल हो इरानको पनि,
अनि घाँटीमा चाहिँ नि ल आइज भनेर तेर्स्याएर बस्यो भने त्यो त्यहाँ मैले सुनेको 15,000 मिनिमम परिचालन गर्ने भनेर छ, पहिलो दिन नै त तपाईँको आधा जति चाहिँ क्षति हुन्छ भन्ने खरानी।
खरानी हुन्छ,
त्यो रियालिटी बुझेर धम्क्याउने मात्रै हो। अमेरिकाले इरानमा ग्राउन्ड ट्रुप लाँदैन, सक्दैन त, हुँदैन।
सक्दैन, अनि बम माथिबाट फालेर पनि त्यो।
अब तेस्रो यिनीहरूको स्ट्रेन्थ भनेको चाहिँ इरानीहरू चाहिँ नि साइन्स म्याथमा एकदम खतरा हुन्छन्। हामीलाई चाहिँ नि अङ्ग्रेजी पढेकोले साइन्स म्याथमा चाहिँ नि अमेरिकन पश्चिममा लाग्छ होइन। इरानियन रसियनहरू साइन्स र म्याथमा धेरै चाहिँ नै उनीहरूको चाहिँ नि नलेजको क्षमता एकदम माथि छ। त्यही भएर त त्यो चाहिँ नि $25,000 को चाहिँ नि साइड ड्रोन झार्न अमेरिकाले चाहिँ 500 मिलियनको मिसाइल फायर गर्नुपर्छ होइन। त्यो हामीले जस्तो संसारलाई इन्जिनियरिङ डिजाइन हतियार अझै त्यो कार्ल मार्क्सको थ्योरीकै चाहिँ नि इरानियन विद्वानको चाहिँ नि साभार गरिया हो, आइभन खाल्दुन भन्छन्। कन्फ्लिक्ट थ्योरीको पहिलो प्रवर्तक भनेको चाहिँ आइभन खाल्दुन हो। फिलोसोफीमा, साइन्समा, टेक्नोलोजीमा धेरै आगे देश हो त्यो। अब पछि चाहिँ नि वेस्टर्नहरूको दबदबा भएपछि हामी न रसियन पढ्छौँ न इरानियन पढ्छौँ होइन। भने ऊ आफ्नो डिफेन्स गर्न उसका लागि पर्याप्त ज्ञान छ। त्योदेखि बाहेक चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ सबैभन्दा ठुलो कुरो दुईटा चाइनिज कम्पनीहरू अनि दुईटा चाहिँ अमेरिकन र रसियन नेभिगेसन सिस्टमले उनीहरूलाई सहायता गरिया छ। अस्ति भर्खरै मैले एउटा पत्रिकामा पढेको थिएँ, त्यो एआईले कसरी चाहिँ नि पब्लिकली एभाइलेबल सेटेलाइट इमेज चाहिँ नि विश्लेषण गरेर चाहिँ इरानीहरूलाई दियो चाइनिजले। चाइनिज एउटा एआई कम्पनीले पब्लिकमा आएका चाहिँ नि अमेरिकाको चाहिँ नि मुभमेन्टको इमेजहरू विश्लेषण गरेर इरानलाई सप्लाई गर्दो रहेछ। अनि त्यसले चाहिँ इरानियनहरूले एट्याक गर्ने रहेछ र प्रिसाइसन एट्याक भएको कारण त हो भन्ने छ क्या। भनेपछि चाइनिजहरूले प्रविधिमा तपाईँको चाहिँ नि नेभिगेसन सिस्टममा जस्तो जलमार्गबाट आएको 6 घन्टा अगाडिदेखिको एकदम माइन्युट मुभमेन्टहरू चाहिँ इरानीहरूलाई थाहा छ भन्ने आएको छ। त्यही भएर त्यो रोनाल्ड रेगन र अर्को जेरल्ड फोर्ड जहाजमा चाहिँ नि एट्याक गरेको भन्ने छ नि त।
तर अर्कोतिर फेरि इरान इजरायलका लागि काम गर्ने इरानका पूर्व राष्ट्रपति महमुद अहमदिनेजादलाई चाहिँ अमेरिकाले प्रयोग गरेर त्यहाँ चाहिँ अल्टरनेटिभ लिडर बनाइदिन खोजिरहेको रहेछ फेरि।
होइन, अब यस्तो त जियो पोलिटिक्समा भइरहेको छ होइन।
तर यो त कट्टर खमेनीसँगै मार्न खोजेको थियो नि यो अहमदिनेजादले त होइन।
हो, पुरानो राष्ट्रपति
अब खमेनीसँगै मार्न खोजेको पुरानो राष्ट्रपतिलाई अहिले अल्टरनेटिभ लिडर बनाइदिइरहेछ, मरे भने चाहिँ फेरि जिउँदै रहेछन्।
त्यही होइन, यो त यो स्वाभाविक कुरा हो होइन। अब ब्याटल फिल्डमा भएपछि ट्रुप मात्रै चाहिँ युद्ध लड्दैन, सेनाले मात्रै, इन्फर्मेसन वारफेयर हुन्छ एउटा, यो इन्फर्मेसन वारफेयरकै हुनसक्छ, प्रोपोगेन्डा वार हुनसक्छ, अथवा भित्रको चाहिँ नि अहिलेसम्म के भनिन्थ्यो भने इरानभित्रको चाहिँ खास राजनीतिक शक्ति कसको हातमा छ, कसले गर्छ भन्ने कुरामा चाहिँ अमेरिकनहरूलाई थाहा छैन भन्ने थियो। प्रयत्न त गरिरहेको छ नि त त्यहाँ पहुँच बनाउन, अलग थलग गराउन, किनभने अमेरिकनहरूले धेरै गर्ने कुरा के भने त्यहीँको शक्ति प्रयोग गर्ने हो। अब यो चाहिँ नि विदेशी शक्तिहरूले भित्र पेनिट्रेट गर्ने धेरै कुरा गर्छन्।
अब त्यो तपाईँको चाहिँ नि त्यसलाई नियन्त्रण गर्न सक्ने तागत चाहिँ नि हुनु पर्यो। त्यो तागत राखेन भने इरान रहँदैन। अब अहिलेसम्म राखेको छ जस्तो लाग्छ।
अब यसको पछाडि चाहिँ चीन र रुसको साथ हो।
अब यिनीहरूले साथ त दिइराखेको बुझिन्छ, किनभने इरानसँग चिनले तेल किनिराखेको छ, जसले गर्दाखेरि इरानले आफ्नो तेल बेचेर पैसा पाइराखेको छ, युद्ध चलाउन भइराखेको छ, होइन? अर्को कुरा, अघि नै एउटा प्राइभेट एआई कम्पनीले सेटेलाइट इमेज चाहिँ नि ल्याएर विश्लेषण गरेर टार्गेटहरू गर्न एआईले दिएको भन्ने छ। अब टेक्नोलोजीको सहयोग पनि भयो। अनि चाइनिज नेभिगेसन सिस्टम बेदु र रसियन नेभिगेसन सिस्टम दुइटै चलाउँछन्। त्यसले चाहिँ सीमा, एयरमा जहाँ पनि उनीहरूले गर्ने हो। त्यसपछि इजरायल, तपाईँको चाहिँ नि मध्यपूर्वका देशहरू अमेरिकन रका अमेरिकन बेसमा प्रिसाइज टार्गेट गर्न सकेको कारण पनि त्यो हो। अनि अर्को चाहिँ अब यो ब्यालिस्टिक मिसाइल छ जुन, त्यसको प्रिसिसन चाहिँ नि चाइनिजहरूले इम्प्रुभ गरिदिएको भन्ने छ। त्यो के छ भने अमेरिकनहरूको चाहिँ नि मिसाइलको त्यो प्रिसाइसन चाहिँ नि 80 मिटरसम्म भेरिएसन हुन्छ अरे क्या। भनेको टार्गेटबाट लागेको 80 मिटर टाढासम्म झर्न सक्छ अरे। तर चाइनिज सिस्टममा चाहिँ बेदुले प्रोभाइड गरेको त्यो डेटाले दिएको एकुरेसीमा ओन्ली 10 मिटर मिस हुन्छ। त्यो भएर प्रिसाइसन एट्याक
जीपिएस सिस्टम पनि चाइनिजै प्रयोग गरिरहेछन् उनीहरूले, होइन?
जिपिएस भनेको चाहिँ नि त्यही जिपिएस भनेकै त्यो अमेरिकन हो, चाइनिजको बेदु भन्छन्।
ए, बेदु।
बेदु भन्ने त्यो प्रयोग गर्छन्, अर्को गर्दैनन्, नभए त त्यो त उनीहरूलाई सबै मिनट मिनट ट्र्याक भइरहेछ।
उनीहरूले त्यो प्रयोग गर्छन्, अमेरिकन सिस्टम प्रयोग गर्दैन।
त्यही भएर इरानीहरूको नजरमा अमेरिकनहरू कुनै पनि मुभमेन्ट बाहिर छैन क्या।
अमेरिकाले इरानमा के छ भन्ने कुरा थाहा पाउन सकेका छैन, तर इरानीहरूले अमेरिकाको चाहिँ सके।
सके।
यो कुरा अमेरिका स्वयंलाई थाहा छैन?
थाहा छ।
अनि किन मूर्खता गरेर आक्रमण गर्नुपर्ने?
होइन, मैले भने नि त बाध्यता, इलेक्सन अगाडि अब चाहिँ नि नभए त इलेक्सन हारो भने चाहिँ जेल जानुपर्छ।
अब इलेक्सन सकियो र ट्रम्प नै फेरि निरन्तर भयो भने आक्रमण रोक्छन्?
रोक्छन्। यो चाहिँ स्टेलमेटै हो।
भनेको अमेरिकाको मिड टर्म पछि यो युद्ध सकिन्छ।
जस्तो तिनवटा कुरा पोसिबल सिनारियो, एउटा एक पक्ष हामीले जित्यौँ भनेर हात उठाएर हिँड्ने हो, कि चाहिँ नि युद्ध तर लम्बाइ राख्ने हो, कि चाहिँ सम्झौता गर्ने हो।
हात उठाएर हिँड्छ, सम्झौता त पटक पटक भए कार्यान्वयन भएन।
त्यही त अस्ति सम्झौता भयो, कार्यान्वयन भएन। अब चाहिँ नि त्यही भएर भएको सम्झौता आफै मानिदिएर हिँड्ने भन्ने हो क्या, युनिल्याटरल्ली।
त्यो ट्रम्पले त्यो पनि सम्भावना छैन। तपाईँले अघि एफस्टिनको कुरा गर्नुभयो, त्यो कुरा त फेरि नेतन्याहुसँग अथवा इजरायलसँग छ, फेरि त्यसले तानिरहेछ ट्रम्पलाई।
हो, त्यही भएर उसँग तिनवटा विकल्प छन्, ती तिनटै विकल्प उसको फेभरमा छैन।
कथम कदाचित ट्रम्प र नेतन्याहु दुइटैले चुनाव हारे भने विश्वमा लडाइँ चाहिँ कम हुने हो।
त्यो चाहिँ अब यस्तो हुन्छ, दुइटैले हारे भने चाहिँ इमिडिएटली शान्ति सुरु हुन्छ। अब युद्ध त भइरहेको छ, किनभने मैले पहिला तपाईँसँग कुरामा भनेको छु, यो वेस्टफेलिया कन्फरेन्स पछि जसरी वेस्टर्न कन्ट्रीहरूले, पश्चिमा देशहरूले एउटा वेस्टफेलिया सन्धि गरेका छन्, त्यो सन्धिले राष्ट्रिय राज्य भन्ने अवधारणा ल्यायो। अनि यी देशहरू बने, होइन, देशले देशसँग बिहेभ गर्ने, व्यवहार गर्ने सिद्धान्त बन्यो। त्यो पछिका युरोप संलग्न भएको सबै युद्धको उद्देश्य तिनवटा हुन्छन्। एउटा चाहिँ कुनै पनि देशमा भएको चाहिँ र मेटेरियल, अरू आर्थिक साधन स्रोतको चाहिँ नि सेक्योर गर्ने आफूले। दोस्रो चाहिँ त्यस्तो देशमा चाहिँ आफ्नो उत्पादनको बजार सेक्योर गर्ने, स्रोत भनौँ न साधन स्रोतको सुनिश्चितता गर्ने, त्यो साधन स्रोत प्रयोग गरेर उत्पादन गरेको वस्तुको बजार सुरक्षित गर्ने, अनि अन्तर्राष्ट्रिय चाहिँ नि व्यापारका नियमहरू आफ्नो पक्षमा पार्ने हो सबै युद्ध हो। जस्तो पहिलो दोस्रो विश्वयुद्ध चाहिँ नि के हो भन्दाखेरि एउटा रिभोल्युसन भयो, औद्योगिक सेकेन्ड इन्डस्ट्रियल रिभोल्युसन भन्छन्। फर्स्ट इन्डस्ट्रियल रिभोल्युसन भनेको चाहिँ स्टिम इन्जिनबाट आयो, सेकेन्ड चाहिँ इन्टरनल कम्बक्सन इन्जिनबाट आयो क्या, होइन। अनि त्यो भएपछि उत्पादकत्व बढ्यो, जर्मनीले त्यसमा सबैभन्दा आगे निस्केको थियो। अनि सेकेन्ड वर्ल्ड वार र फर्स्ट वर्ल्ड वारमा सबै मिलेर जर्मनीलाई ठोक्या हो, होइन। नाजी यस्तो ऊ भन, पछि नाजीले भने हिटलरले फटाइ पनि गरेकै हो। तर त्यो खास उद्देश्य चाहिँ जर्मनलाई चाहिँ नि ठेगान लाउनु थियो भने अहिलेको चाहिँ नि के भन्दाखेरि इरानमा मध्यपूर्वमा त्यत्रा चाहिँ नि अमेरिकन 20वटा 19वटा बेस किन छन् भन्दा त्यहाँको सेक्योर गर्ने, जसले तेल बेचे पनि पैसा चाहिँ अमेरिकी डलरमा इन्भोइसिङ गर्नुपर्छ, बिल दिँदाखेरि तिर्नेलाई बिल पठाउन अमेरिकी डलरमा। अनि त्यसले तिर्दिएको पैसा पनि डाइरेक्ट अमेरिकी डलर पाइँदैन क्या, अमेरिकी ट्रेजरी बन्ड, अमेरिकन स्टक एक्सचेन्जको चाहिँ नि त्यो स्टक पाइन्छ, सेयर, हाम्रो नेप्सेमा सूचीकृत सेयर जस्तो। त्यसलाई बिक्री गरेपछि क्यास हुन्छ, जसलाई चाहिँ नि पेट्रोडलर रिसाइकल भन्छन्। त्यो कारणले अमेरिकन फाइनेन्सियल सिस्टम चल्छ, होइन।
अहिले त्यो हर्मुजमा भएको त्यही हो अथवा पश्चिम एसिया अथवा खाडी राष्ट्रहरूमा लडाइँ नै यही हो, अहिले उनीहरूले स्वीकार्न छोडे यो, होइन त, पेट्रोडलर।
भएको कुरै त्यही हो, यही हो यसको। अब हामी चाहिँ नि युवानमा, पेट्रो युवानमा चाहिँ नि इन्भोइसिङ गर्छौँ भने चाइनालाई अब पेट्रो युवानमा दिइराखेका छन्, होइन। भारतलाई चाहिँ नि आइसीमा दिइराखेका छन्।
यो कुरा अमेरिकालाई टाउको दुख्यो,
टाउको दुखो कुरो चाहिँ त्यो
अहिले यति हो, होइन त। अब यो त कुरा नमिल्ला जस्तो छ। हर्मुज त उसले छोडेको छैन। अब ओमन र इरानले हर्मुजको चाहिँ अब सम्पूर्ण स्वामित्व आफ्नो हातमा ल्याएछन्। हुन त अमेरिकाले पनि हर्मुज रोक्छु भनेर रोक्यो। अब एउटा कुरा नि सर, अमेरिकाले हर्मुज रोक्दा घाटा कसलाई छ? अमेरिकालाई छ र के अरे इरानले रोक्दा त्यसको सबैभन्दा बढी तेल त चाइनामै जान्छ होला अथवा हाम्रो यो दक्षिण के अरे एसिया क्षेत्रमै आउँछ होला।
होइन, रोके पनि चाइनिज जहाज त गएका गै छन् नि।
होइन, गए चाइनिज जहाज होइन, तर चाइनामा गएर चाइनाले उत्पादन त गर्ला, त्यो उत्पादित वस्तुलाई फेरि यताउता पुर्याउन त फेरि पेट्रोलकै अथवा इन्धनकै आवश्यकता पर्ला।
होइन, यहाँ चाहिँ होइन, यस्तो भयो हुन्छ, त्यहाँ स्याडो फ्लिट भन्छन्, अनि कहाँबाट कहाँ लाने हुँदो रहेछ क्या।
व्यापार त रोकिएला नि, उत्पादन मात्रै गरेर त नहुने।
त्यो व्यापार चलिरहेको छ मात्रै पश्चिमा समर्थित देशका त्यो अन्तर्राष्ट्रिय चाहिँ कमर्सियल भेसलको चाहिँ नि झन्डा हुन्छ, यो देशको झन्डा, यो जहाज हो भनेर आइडेन्टिफाई हुन्छ। अनि उनीहरूले नभएकोलाई चाहिँ रोक्ने हो, आफूसँग राम्रो हुनेहरूलाई जान दिने हो।
भने यसले चाइनालाई कुनै फरक पारेको छैन, घाटा कहाँ छ त?
छैन। घाटा त भारतलाई छ, नेपाललाई छ, जापानलाई छ, कोरियालाई छ, अर्को चाहिँ नि इजरायलकै जहाज गएको छैन।
जापानलाई छ, कोरियालाई होला, अनि भारतमा त चीनको व्यापार हुन्छ नि त, त्यो भारतलाई त्यो कुरा वस्तु पठाउन नपाउँदा त चीनलाई घाटा होला नि त। 1 अर्ब 40 करोडभन्दा बढी त भारतकै जनसङ्ख्या छ
होइन, यस्तो हुन्छ क्या, भारतमा जनसङ्ख्या भए पनि भारतसँगको व्यापार त्यत्रो ठुलो मात्रा छैन
चीनको।
अरू भने अमेरिकाको। अनि सबैभन्दा धेरै व्यापार त उसको आसियान देशसँग हुन्छ। अहिले त चीनले चाहिँ नि अमेरिकालाई चाहिँ नि डिकपल चाहिँ चाइनिजले गरिरहेको छ रियलमा, किनभने यो भरपर्दो होइन, यसले पछि सङ्कट पार्छ। जति दिन किन्छ दिइराख्ने, होइन भने चाहिँ व्यापार चाहिँ उसले त्यो भएर अहिले चीनमा लगानी पनि आसियानबाटै आउँछ सबैभन्दा। उसकोमा आउने लगानीको 56% लगानी आसियान देशबाट आउँछ, 54% व्यापार आसियानसँग हुन्छ चिनको।
चिनको। आसियानलाई यो हर्मुज बन्दरले केही छुँदैन?
होइन, अब प्रभाव त पार्छ, तेलको मूल्य अलिअलि बढ्छ होइन, तर सबैभन्दा घाटा चाहिँ मिडल इस्टमा हुन्छ।
हो, अब मिडल इस्टको कुरा गर्दा त्यहाँ मिडल इस्टका देशहरूसँग त चीनको सम्बन्ध त राम्रै छ, त्यहाँ उसले सम्बन्ध बिगार्न चाहँदैन एउटा इरानको लागि त, होइन?
त्यो जिसिसी कन्ट्री भन्छन्, गल्फ कोअपरेसन काउन्सिल भन्ने छ। अब यस्तो छ के भने चीनको कुरा चाहिँ के हो के छ भने चाइनिजहरू बोलेर केही पनि कुरा गर्दैनन्, भित्रभित्रै कुरा गर्छन् होइन। तर इरानलाई साथ दिनु चाहिँ चीनको पनि बाध्यता छ।
हो, म यही कुरा तपाईँलाई सोध्दैछु कि त्यो मध्यपूर्वका अथवा पश्चिम एसियाका देशहरू अरू देशहरूसँग त चीनको सम्बन्ध त नराम्रो त छैन, अनि कहिलेसम्म इरानलाई बोकेर तिनीहरूसँग सम्बन्ध बिगारिरहने त?
अब छैन हो, त्यो बिग्रिँदैन त्यसरी।
अब चीन इरानले हानिदिएको हान्दैछ अमेरिकी बेस भनेर कहिले कहाँ कहिले
होइन, अब होइन, त्यो त यस्तो हो, मिलिटरी टार्गेट गरिया छ। अब त्यो जिसिसी कन्ट्रीले के महसुस गर्नु पर्यो भने इरानसँग चाहिँ नि नेगोसिएट गर्नु पर्यो।
उताबाट दिँदैन फेरि अमेरिकाले,
हो, त्यो भइसकेपछि यसको चाहिँ नि एन्ड रिजल्ट के हुन्छ भन्दाखेरि अमेरिका त्यहाँबाट बाहिर निस्किनु पर्ने स्थिति आउँछ।
चुनाव लगत्तै त्यो स्थिति देखिन्छ,
अब चुनाव लगतै, अब तत्कालै पनि नहोला होइन, 2030 सम्ममा चाहिँ मिडल इस्ट चाहिँ अमेरिकी प्रभावबाट बाहिर गइसक्छ।
गइसक्छ। त्यसपछि त अमेरिकाको शक्ति कहाँ रह्यो त अब?
अब त्यही त्यसपछि चाहिँ नि त्यही मन्रो डक्ट्रिन भन्छ, वेस्टर्न हेर्ने।
ल्याटिन अमेरिकाका देशहरू
अब उनीहरूले अर्को कुरा चाहिँ के म
ए मन्रो डक्ट्रिनमा खुम्चेर बस्छ अमेरिका।
अब अर्को त के हो भने शक्ति आर्जन भएपछि एकचोटि प्रयत्न गर्छ। अब यो यही वर्ष नै यिनीहरूलाई कसरी सम्हालेर लान्छन् अमेरिकनलाई त्यो गाह्रो विषय छ। किनभने यो वर्ष 8.5 ट्रिलियन डलर बराबरको यिनीहरूले ऋणको रिपे गर्नु छ साउ ब्याज। अहिले पेन्टागनको बजेटभन्दा धेरै साउ ब्याज तिर्छन् अमेरिकी ट्रेजरी बन्डको, होइन। अनि 28 सम्ममा थप 5.18 ट्रिलियन ऋण उठाउने भनिएको छ। भने यो पल्ट चाहिँ एकपल्ट त्यो डिफर गर्न सक्छन्, अर्कोपल्ट हुँदाखेरि त्यो 16-17 ट्रिलियन पुग्छ तिर्नुपर्ने ब्याज स्याज गर्दा। अनि 30तिर चाहिँ नि अमेरिका आफै उल्टेको टाट उल्टेको घोषणा गर्नुपर्ने हुन्छ। यो इकोनोमिक तरिकाले त्यो सल्भ गर्ने अवस्थामै छैन।
भने टाट उल्टिने बाटोमा छ अमेरिका।
त्यो त एकदम इनएभिटेबल हो। होइन भने कसैको तिर्दैन भन्छ, पेन्सन फन्ड डुब्छ अमेरिकनहरू। किनभने 80% ट्रेजरी बिल किन्ने त फेरि अमेरिकन अर्डिनरी नागरिक हुन्, तिनीहरूले हालेको पेन्सन फन्डको अरू चाहिँ नि उनीहरूले चाहिँ नि हालेको म्युचुअल फन्डहरू, तिनीहरूले किनेको स्टकहरू।
कुनै दिन अमेरिका र चीनको सिधै लडाइँ हुने सम्भावना देख्नुहुन्छ तपाईँ? अमेरिका अहिलेसम्म सिधै लड्या त देखिँदैन खास,
होइन, यस्तो महाशक्ति देशहरू कहिले पनि सिधा सिधा लड्दैनन्, प्रोक्सी नै हो।
प्रोक्सी नै हो।
रुस र चीन कति वर्ष लडे? 70 वर्ष चाहिँ नि भियतनाम वार त्यही हो, होइन। तपाईँको चाहिँ नि अफ्रिका त्यत्रा देशमा लडे चाहिँ नि रसियन र ऊ। तर अमेरिकन आर्मीले एउटा पनि गोली रसियन आर्मीलाई पड्काएको छैन, रसियन आर्मीले एउटा पनि गोली अमेरिकन आर्मीलाई पड्काएको छैन। अर्को देशको कति क्षमता छ र नियत के छ भन्ने टेस्ट चाहिँ नि सुपर पावरले अर्को देशमा गर्ने हो। त्यही भएर चाइनिजहरूसँग पनि अब अमेरिकन डाइरेक्ट कन्फ्रन्टेसनमा आउँदैनन्।
तर चाइना घेर्न चाहिँ अमेरिकाले खोजे जस्तो त देखिन्छ फेरि।
देखिन्छ।
जहाँ चाइनाको नजिकका छिमेकी छन् त्यहाँ ऊ इङ्गेज भइरहेछ, जहाँ रसियाका छिमेकीहरू छन् रसियासँग जोडेको त्यहाँ इङ्गेज भइरहेछ, डिस्टर्ब त गर्न खोजिरहेछ त।
होइन, त्यो त स्वाभाविक हो नि, सुपर पावर भन्ने हेजेमोनले गर्ने त्यही हो। तर के छ भने अब पावर घट्दै घट्दै गएको छ।
अमेरिकाको त्यो सबै ठाउँ उसले झ्यामझुम हानिरहेछ। यो उत्तर कोरिया जति चाहिँ खतरा भए पनि ऊ उत्तर कोरियातिर हान्नतिर उसको ध्यानै हुँदैन। चिनको शक्तिमा छ, रसियाको शक्तिमा छ, त्यही हो भन्ने बुझेर हो अथवा उसले कुनै दिन परमाणु हतियार नै थिच्दिला भनेर डराएर हो?
होइन, अब यस्तो हुन्छ, अमेरिकनहरू चाहिँ नि त्यो देशमा कन्फर्म परमाणु हतियार छैन भन्ने भयो भने मात्रै इन्भेड गर्न जाने हो।
ए जस्तो इराकमा पनि त्यस्तै हो होइन?
इराकमा चाहिँ weapon for mass destruction भन्ने भयो। एउटा डोनाल्ड रम्सफेल्ड भन्ने त्यो बेलाको रक्षा मन्त्री थियो, उसको चाहिँ बारेमा किताबै छ क्या एकदम। उसले मिसलिड गर्यो, हतियार छ भनौँ, तर पेन्टागनमा चाहिँ नि अब इराकसँग विपन फर मास डिस्ट्रक्सन छैन भन्ने कन्फर्म भएपछि इन्भेड गरेको भन्ने छ क्या त्यो किताबमा। त्यो भएर उनीहरू
हतियार छ भन्ने नि छुँदैनन्,
छुँदैनन्। अब अहिले उनीहरूलाई के भने इरानलाई अहिले गरिरहेको चाहिँ योसँग छैन भन्ने हो।
परमाणु बम छैन
अब उसँग चाहिँ परमाणु बम मात्रै होइन, उता इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल छ, त्यो चाहिँ नि अब नर्थ कोरियाबाट हानेको उताबाट घुमेर चाहिँ नि अमेरिका भेट्ने वेस्टर्न पेसिफिकबाट।
उत्तर कोरियासँग त्यो छ, त्यो बुझेर छुवा छैन उसले। अब यहाँ चाहिँ परमाणु हतियार प्रयोग हुने कतिको सम्भावना छ पश्चिम एसियामा? त्यो नेतन्याहु त कहिले मूर्ख काम पनि गरिदिन सक्छ नि। इरान इजरायलसँग त छ,
होइन, त्यो मलाई चाहिँ नि बरु ट्याक्टिकल न्युक्लियर विपन रुसले
इरान
इरानमाथि हान्न होइन, ऊ क्या युक्रेनमाथि सक्छ। इजरायलले इरानमाथि नाइदर ट्याक्टिकल नर स्ट्रेटेजिक चाहिँ नि यो न्युक्लियर आर्म्सको परमाणु हतियारको प्रयोग गर्ने सम्भावना छैन।
छैन। अब यो इरान र इरानबाट इजरायल र अमेरिका ब्याक हट्नुको अर्को उपाय देखिएन होइन? त्यो उनीहरूले सक्नेवाला छैनन्।
हो, त्यो स्टेलमेट हो।
अहिले इराकबाट फेरि हान्न सुरु गरिरहेछ नि अमेरिकाले, के हो फेरि इराकमा पो हानिरहेछ?
इराकमा चाहिँ नि यस्तो छ, इराकभित्र चाहिँ इरानका प्रोक्सीहरू छन् भन्ने छ क्या। जस्तो एउटा लेबननमा हजबुल्ला, अनि सिरियामा यता हुती भन्ने छन् यमनमा, अनि डाइरेक्ट इन्भल्भ नभएर आफ्नो प्रोक्सी बनाइराख्ने हुन् क्या। अनि त्यो खास चाहिँ प्रोक्सी कमजोर भयो भने इरान कमजोर हुन्छ भनेर गरिया हो।
अब युक्रेनमा पनि फेरि त्यस्तै छ, रुसले आक्रमण बढाएको बढाइ छ, मस्कोसम्मै हानिरहेछ उसले। अब के हुन्छ त तपाईँ अब अन्तिममा अमेरिकाका यी फ्रन्ट भनेका अहिले इरान र युक्रेन चाहिँ खतरै हुन् होइन? यो दुइटै ठाउँबाट अमेरिकाले हात झिक्छ कि फेरि अब गएर युक्रेनमा थुप्रिने हो कि अथवा हाम्रो क्षेत्र यो रिजनमा आउने हो कि के हो कुरो अब?
युक्रेनमा त जाँदैन म जहाँसम्म मलाई लाग्छ होइन, किनभने एङ्करेजमा गएर पुटिन र ट्रम्पको भेट भएको छ, क्लोज डोरमा पुटिनले केही कुरा भनेको छ होइन। त्यो कुराले गर्दाखेरि नै चाहिने इजरायल के अरे युक्रेनलाई चाहिँ ट्रम्पले सहयोग नगरेको हो। अब करिब करिब चाहिने त्यो जति हाने पनि युक्रेनको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको ऊ रसियासँग धेरै लामो टिक्दैन। यो युद्ध चाहिँ नि लम्ब्याएको चाहिँ पुटिनले नै हो। यदि तपाईँले याद छ भने 2022 को फेब्रुअरी 22-24 मा होला इन्भेड गरेको। त्यसपछि मार्च महिनातिर 26 को अन्त्यसम्ममा हामी युद्ध यो हाम्रो अब्जेक्टिभ फुलफिल गर्छौँ भनेको छ। त्यो तन्काको कारण छ क्या। किन भन्दाखेरि रुसले युक्रेन वार गरेको चाहिँ नि युरोपको सेक्युरिटी आर्किटेक्चर रिराइट गर्न हो, त्यसलाई पुनर्लेखन गर्न। अनि त्यो ड्याङडुङ भयो भने त हुँदैन। अनि लामो समय गरिसकेपछि अनि सम्झौता गर्न रेडी भएर आउने हो। त्यो भएर उसले चाहिँ नि त्यतिखेरै भनेको थियो, हामी 26को एन्डसम्ममा हाम्रो फुलफिल गर्ने भन्ने हो। खास उद्देश्य भनेको त Russia United State Treaty on European Security भन्ने सन्धिको ड्राफ्ट हो क्या। त्यो बेला युद्धको अगाडि रुसले चाहिने अमेरिकालाई पठाएको हो। त्यो फुलफिल नहुन्जेलसम्म युद्ध लम्बिन्छ, अमेरिकनले मान्यो भने युद्ध सकिन्छ, कुरा त हो।
भने अमेरिकाले मान्यो भने युद्ध सकिन्छ, नमाने युद्ध चलिरहन्छ र यसको घाटा अन्ततोगत अमेरिकालाई नै छ।
चलेर अमेरिकालाई नै हो। अब युक्रेन चाहिँ एज अ देश आफू पनि सिद्धिन्छ।
अनि विश्वको यो शक्तिको टकरावमा चाहिँ अब शक्ति सर्ने हो,
शक्ति त सरिसक्यो नि, अघि नै मैले भनिनँ,
अब अमेरिका महाशक्ति भएन,
भएन। किन भन्दा विश्वको चाहिँ नि संयुक्त राष्ट्र सङ्घको 5वटा चाहिँ स्थायी सदस्यका 4वटा देशका हेड अफ स्टेट र हेड अफ गभर्मेन्ट बेजिङ गए त्यो फेब्रुअरी 28देखि यता। दुईजना त दुईपल्ट गइसक्यो, म्याक्रोन र ऊ चाहिँ
अब अमेरिकाका दिन गए।
गयो।
यसले विश्वमा के फरक पार्नेछ विश्व जियोपोलिटिक्समा?
अब तत्काललाई चाहिँ के भने धेरै अनिश्चितता हुन्छ। त्यसले गर्दा हाम्रो जस्तो देशलाई त्यसले धेरै चाहिँ नेगेटिभ असर पार्छ।
असर पार्छ, अन्ततोगत्वा चाहिँ
अन्तत्वगत्वा चाहिँ नि के हुन्छ भने यो भइराखेको त के भने एनर्जीको ट्रान्जिसन हो। एनर्जी ट्रान्जिसन, टेक्नोलोजी चाहिँ नि ट्रान्सफर्मेसन सबै सकिएपछि अनि एक तहको उत्पादकत्व बढ्छ संसारभरि नै। अनि एउटा 80-85 वर्षको समय जतिको विन्डो, 92 वर्ष भन्छन्, त्यतिको समय फेरि एउटा शान्ति, स्थिरता र समृद्धिको एउटा सुरु हुन्छ।
युग सुरु हुन्छ, अब त्यता जान्छ। अहिले प्रसव पीडामा छौँ हामी, त्यही बुझौँ होइन त,
एकदम हो। यो ट्रान्जिसनको समय चाहिँ हामी जस्तो देशलाई चाहिँ
प्रसव पीडा नै हो।
अर्थतन्त्रको हिसाबले पनि अब यो भूराजनीतिक टकरावले अस्तित्वकै सङ्कट पनि जस्तो हुन सक्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ चक्रवर्ती एजुकेसन अलवेज welcomes.